नमस्कार, भगवान रूपी दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, भिडियोलाई एकैछिन हेर्नुहोला, धेरै पर्दैन। आज हामीले सुर्खेतबाट एउटा खबर प्राप्त भइसकेपछि तपाईँहरू माझमा जोडिनको लागि बाध्य भए, किनभने मैले त निर्भिकको भिडियोहरू त हाल्न छोडिसकेको थिएँ, नहालौँ मेरो साथीहरूको अनुरोधमा पनि, र मैले आफै पनि सोचेँ धेरै समय अब जनताहरूलाई चाहिँ कति चाहिँ उ गर्नु, कति भिडियो हाल्नु, कति एउटै कुरा गर्नु भनेर। तर आज एउटा कुरा बाहिरिएपछि तपाईँहरूको माझमा भने म जोडिएको छु। सुर्खेतबाट यति ठुलो खबर बाहिरिएको छ। भिडियोलाई चाहिँ एकछिन हेर्नको लागि म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। विषय हो निर्भिक तामाङको। त्योभन्दा अगाडि दर्शक महानुभावहरू, मेरो नाम हो ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। अल बटनलाई चाहिँ किनभने हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म आइपुग्नेछ। हाम्रो च्यानललाई सब्सक्राइब अनि बेललाई दबाएर अल बटनलाई दबाउनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ। अहिले मैले हातबाटै क्यामेरालाई ह्यान्डल गरिरहेको छु। दर्शक महानुभावहरू, विषय हो निर्भिक तामाङको। आज सुर्खेतबाट यति ठुलो खबर बाहिरिएपछि तपाईँहरू माझमा म आउनको लागि बाध्य भएँ, किनभने मैले त अरू अरू कन्टेन्ट, हाम्रो लागि कुनै कन्टेन्ट नपाएर चाहिँ निर्भिकै मात्रै कन्टेन्ट बनाउने त्यो होइन नि त, होइन? हाम्रो त हजारौँ कन्टेन्ट छ नि, कतिवटा जिल्ला छ नेपालमा, कतिवटा प्रदेश छ, होइन? र विविध न्युजहरू हुन्छन्। तपाईँहरूसँग म धेरै डिस्कस पनि गर्न चाहन्न, विषयवस्तुतिर लिएर जान चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सबै सामु पुर्याइदिनु होला। अनि जस्तो निर्भिक तामाङको जो साँच्चैकै शुभचिन्तक हुनुहुन्छ नि, निर्भिक तामाङको लागि पल पल हरेक क्षणमा तडपिराख्नु भएको छ नि, हरेक दिन निर्भिक तामाङको केही विषय आउँछ कि भनेर। र कतिपयले त माया मारिसक्नु पनि भयो, मलाई जहाँसम्म लाग्छ निर्भिक तामाङको पर्खाइमा बस्नेहरू पनि वाक्कै भएर चाहिँ नानाभाँती कमेन्टहरू पनि गर्न थालिसक्नु भएको छ। त्यसो होइन दर्शक महानुभावहरू, आज एउटा खबर लिएर आएको छु। त्यो खबर के हो, त्यो खबर एकैछिन पछाडि तपाईँहरूको माझमा राख्ने नै छु। तर भिडियोलाई चाहिँ केही समयसम्म हेर्नको लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म निर्भिकको भिडियो नहालौँ भन्छु नि, तर बाटोमा बसतिर कतै सवारी साधनमा सवार गरेर हिँडिराख्दाखेरि कतै चोकतिर म निक्लिरहँदाखेरि चाहिँ ओहो रबिनजी, रबिन सर, रबिन भाइ, रबिन दाई, त्यो बच्चाको सहयोग गर्नुपर्छ हौ यार, उनको परिवारलाई खुसीको हाँसो ल्याउनुपर्छ यार भन्ने कुराहरू पनि गर्नुहुन्छ। त्यसैले पनि म भिडियो बनाउनको लागि चाहिँ बाध्य हुन्छु। भिडियो बनाउन छोडिसकेको हुन्छ ल, हेर्नु न कति दिन पछाडि म आज हाल्दैछु निर्भिकको भिडियो, होइन? अनि साथीहरूको अनुरोधमा चाहिँ मैले भिडियो बनाउँदैछु। आदरणीय दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। म निर्भिक तामाङ को हुन् त, पश्चिम रुकुम कतै दाङ घोराई कतैबाट हेर्दै हुनुहुन्छ भने, तपाईँहरूको लागि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने निर्भिक तामाङ को हुन् त, किन यिनको बारेमा आज के खबर बाहिरी भने म आउँदैछु, किन जोडिँदैछु, के खबर बाहिर त हामी सम्पूर्ण कुराकानीहरू जोड्नेछु। निर्भिक तामाङ भनेका उनको नाम हो निर्भिक तामाङ। उनी 6 वर्षको हुँदाखेरि उनको घर चाहिँ सुनसरीको धरान हो। धरानबाट उनको मम्मी अनि उनको हजुरबा अनि उनका साना साना बहिनी उनीहरू विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुग्नु भएको थियो। र त्यहाँ विवाहबाट उनको काइँली हजुरआमा, काइँली बजु, काइँली मामले जे जे भने पनि उनको मामालीको हजुरआमाले चाहिँ आफ्नै होइन उतिर परतिर त्यसै सानो लाग्ने भनौँ न, उहाँले चाहिँ पसल लग्नु भएको थियो विवाहबाट, विवाहको पर्सिपल्टो। र पसल लग्ने समयमा पसलमै गायब ती बच्चा भएका थिए। त्यो समयमा अचम्म र चकित होइन त? ओहो हो, हामीले पनि बच्चा कतै नचढाउँ है एक्लै दुक्लै, घरमा पनि डरमर्दो यो चाहिँ यो विषयले गर्दाखेरि चाहिँ बच्चा छोड्न डरमर्दो है, र एकदमै डरमर्दो छ। अहिलेको जमाना भनेको के छ कसो छ तपाईँलाई पनि थाहा छ। एकदमै अहिले चुतिया सबैजना यो शब्द प्रयोग।
प्रयोग गरिरहँदाखेरि यसलाई म फिर्ता लिन चाहन्छु। यो अपशब्दलाई मलाई माफ गर्नुहोला। अहिलेको एकदमै परिस्थिति एकदमै जटिल छ, गाह्रो छ, सबै आर्थिक मन्दी लागेको छ नेपालमा, होइन? सबैले यही भन्ने गर्नुहुन्छ। अनि यो भएकोले गर्दाखेरि चलखेलबाट हामी धेरै जोगिनुपर्छ सबै। र आज के खबर बाहिरियो त, हामी त्यो कुरा पनि तपाईँहरूको माझमा जोड्ने नै छु, केही कुरा बाहिरिएको छ कि छैन। र भिडियोलाई चाहिँ केही समयसम्म हेर्नुहोला, किनभने त्यो कुरा थाहा पाउनु पऱ्यो नि त, हो रहेछ भने त के कुरा हो, होइन, बाहिरिएको छ कि छैन। भिडियो चाहिँ अन्तिम समयसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। अनि तपाईँलाई म भन्न चाहन्छु, तपाईँले भन्नुहुन्छ निर्भिकको भिडियो हाले कति पैसा कमाउँछ भनेर। अरे यार, मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको छु त, तपाईँहरू भन्नुहोस् कमेन्टमा, होइन, कमेन्टमा भन्नुहोस्, तपाईँहरूलाई स्क्रिन सेयर गर्नुपर्छ भने म गरिदिन्छु, मेरो च्यानल के छ भन्ने हालतमा है। र के भने निर्भिक तामाङको भिडियोले चाहिँ त्यो च्यानललाई चाहिँ थोरै डिमोनिटाइजबाट अन गर्नको लागि चाहिँ केही मद्दत गर्दैछ, वाचिङ टाइमहरू चाहिँ बढ्दैछ, यही मात्रै हो, अरू केही पनि होइन है। त्यही पनि अब 2-3 मिनट हेर्नुहुन्छ, 5 मिनट हेरेर त भन्नु त्यही नै हो। अनि र रुपियाँ चाहिँ कमाएको छैन निर्भिकको भिडियो हालेर चाहिँ, म देखाउन चाहन्छु कसैले त्यो विवरणहरू खोज्छ भने, तथ्य खोज्छ भने। र दर्शक महानुभावहरू, आजसम्म निर्भिक तामाङको बारेमा केही पनि बाहिरेको छैन, उनी भेटिएका छैनन्, कहाँ गए, के गर्दैछन्, हालसम्म अत्तो पत्तो केही छैन है। दर्शक महानुभावहरू, निर्भिक तामाङलाई कोही कसैले देख्नु भएको छ अनि कसैको घरमा लुकाएर राखेको छ भने तपाईँले तुरन्त हामीलाई फोन गर्नुहोस् 9808112425मा, 9808112425मा कल गरेर निर्भिक तामाङलाई यहाँ लुकाएको छ भन्नुहोला, अथवा नजिकैको प्रहरी चौकीमा खबर गर्नुहोला। तपाईँको नाम गोप्य राख्नेछौँ र देश विदेशमा रहनुभएका नेपाली मनकारी बुबा आमाहरूले पनि तपाईँहरूलाई सहयोग गर्छु भनेर प्रतिबद्धता पनि दिनुभएको छ योभन्दा केही समय अगाडि, होइन? तपाईँहरूलाई थाहा छ नि, तपाईँहरू सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ, सामाजिक सञ्जालमा तपाईँ एक्टिभ हुनुहुन्छ भने त। दर्शक महानुभावहरू, अनि तपाईँले निर्भिक तामाङलाई राख्नु भएको छ अनि तपाईँले लुकाएर राख्नु भएको छ अनि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि एउटा म्यासेज छ है। तपाईँ नै निर्भिक तामाङलाई लुकाएर राख्नु भएको छ अनि तपाईँ नै यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि एउटा म्यासेज, एउटा सल्लाह सुझाव तपाईँको लागि। तपाईँ एउटा मान्छे हो भने, पशु होइन भने है त, तपाईँले राखेको खण्डमा मात्रै भन्न चाहन्छु म, तपाईँले राख्नु भएको छ अनि यो भिडियो हेर्नुहुन्छ भने तपाईँको लागि मात्रै राखेको खण्डमा, तपाईँ एउटा पशु होइन मान्छे हो भने निर्भिकको परिवारमा अहिले कतिसम्म चिन्ता छ, पेर छ, उहाँहरूको आँसु झर्नु र तपाईँहरूको आँसु झर्नु नै एउटै हो, काटे सबैको खुन आउँछ बराबरी, उस्तै आउने हो, थोरै थोरै मात्रै हो, कसैकोमा थोरै हुन्छ, कसैकोमा धेरै हुन्छ, फ्रेस मान्छेको होइन, त्यस्तै त हो नि। अनि के भन्न चाहन्छु भने तपाईँले निर्भिकको परिवारलाई उनको हाँसो मुहारमा, उसको परिवारलाई हाँसो ल्याउनको लागि उहाँहरूको मुहारमा प्लिज बुझाइदिनुहोस् बच्चा, तपाईँले लुकाउनु भएको छ भने। तपाईँलाई उहाँहरूको परिवारलाई बुझाउन डर लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोस् न, हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425मा कल गरेर निर्भिक तामाङ यहाँ लुकाएको छु भनेर भन्नुहोला, यहाँसम्म ल्याउन सक्छु भन्नुहोला। तपाईँको नाम गोप्य राख्नेछौँ, तपाईँलाई पुलिस प्रशासनले केही पनि गर्ने छैन, हामीलाई बुझाइदिनुहोस्, तपाईँलाई केही पनि हुने छैन। अथवा नजिकै प्रहरीमा पनि तपाईँले बुझाउन सक्नुहुन्छ। निर्भिकको परिवारले तपाईँलाई केही गर्दैन, प्रहरीले पनि केही गर्दैन भन्दै आजको बसेबाट चाहिँ म ज्ञापन बिताउन चाहन्छु। तपाईँहरूको बाँकी समय, बाँकी दिन शुभ रहोस्, सबैको जय होस्। आजसम्म चाहिँ निर्भिक तामाङ भेटिएको छैन, चाँडै भेटिउन् ती बाबु। निर्भिकको परिवारमा यो खुसीको पल ल्याउन सकौँ मैले यो भिडियो हालेर। यो मलाई लाग्छ यो भिडियोले निर्भिकको परिवारलाई निकै मद्दत गर्नेछ, मद्दत गरिरहन्छ जस्तो लाग्छ मलाई, मद्दत गर्नेछ जस्तो लाग्छ। आजको बसेबाट म ज्ञापन बिताउन चाहन्छु। तपाईँहरूको बाँकी समय सबैको शुभ बितोस्, सबैको जय होस्। पुनः एकचोटि भने।